ज्ञानु, अब हामी गएर बसन्तेलाई के भन्ने होला त?
मधुलाई लिन जाँदा जे वास्तविकता बुझ्यौँ नलुकाइकन त्यही भन्ने।
तर सबै कुरा सत्य बताउँदा बसन्तेको मुटु फुट्न सक्छ।
फुट्दैन उसको मुटु, फुटिहाल्यो भने पनि मधु बसेको मुटु फुट्ला। त्यसपछि बिस्तारै बसन्तेसित भएका मधुका यादहरू पनि पोखिँदै जानेछ।
हुन त हो के रे, तर बसन्ते मधुको मायामा साँच्चै पागल भएको छ।
सायद यो सब कुरा बसन्तेको एकोहोरो मायाले गर्दा भएको होला। पहिला मधुले तँलाई धेरै माया गर्छु अनि तँसितै बिहे गर्छु भने। यति भनेपछि केटाहरूको मनमा अवश्य माया पलाउँछ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरीया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यता भने अब ज्ञानु र इन्द्र भने बसन्ते र मधुको जोडी मिलाउनुको लागि गएको थियो भने साथीहरू, हुन त ज्ञानुले ल्याएका पनि थिए मधुलाई साथीहरू बसन्तेको ठाउँमा, तर मधुका आफ्नो बाले भने रोकेका छन् साथीहरू, ल्याउन दिएका छैनन्। र यता भने ज्ञानुले भनेछन् साथीहरू बसन्तेको खुसी चाहिरहेका छन्, तर आफूले यतिसम्म गर्दा पनि त भएन। अब मधुले के सरी साथीहरू, ज्ञानुले के गर्न सक्छन् त साथीहरू, हेरौँ एकैछिन है त।
तर केही त्यस्ता निष्ठुरी केटीहरूले आफ्नो स्वार्थको लागि माया गरेको नाटक गर्छन्। तर पछि एक्कासी ती केटीहरूले छोडेर जाँदा बसन्ते जस्तै एकोहोरो माया गर्ने केटाहरूको मन पागल हुन्छ। बसन्तेमा पनि अहिले यही भएको हो।
ज्ञानु, तिमी एउटा केटी मान्छे भएर पनि केटाको मन कसरी बुझ्न सकेकी हौली?
केटा मान्छेले केटी मान्छेको मन अनि केटी मान्छेले केटा मान्छेको मन बुझेन भने यही कुराले त संसार बिग्रिँदै जाने हो नि इन्द्रे। त्यसैले सबैले हरेक ठाउँ र हरेक मान्छेको मन कस्तो छ भनेर बुझ्न जरुरी
साथीहरू, ज्ञानुको भनाइ एकदम सही छ साथीहरू, जायज छ। तर पनि साथीहरू मधुले पनि यतिको ज्ञानुले जतिको सोच्नुपर्ने थियो, तर भने मधु अहिले आएर एकदम स्वार्थी भएका छन्। कस्तो लाग्छ त साथीहरू तपाईँहरूलाई मधु र बसन्तेको जोडी अब के ज्ञानुले मिलाउन सक्छन् कि सक्दैनन् त, के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तो नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त। र म चाहिँ भन्छु साथीहरू, अब जे जसरी भए पनि साथीहरू मधु र बसन्ते साथीहरू एक हुनुपर्छ र साथीहरू एकअर्कामा यति धेरै माया प्रेम गर्ने अब भने विवाहमा परिणत हुनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला अनि भिडियोलाई पनि लाइक गर्न नबिर्सिनु होला है त।
हुन्छ।
ज्ञानु, एउटा कुरा भनौँ,
भन्न, कस्तो कुरा हो?
तिमी रिसाउँछौ होला?
रिसाउन्न, छिटो भन्न।
कुनै दिन तिमीले बसन्तेलाई मन पराउँथ्यौ हो?
किन सोधेको तैँले यो कुरा?
कुनै दिन बसन्तेको सबै मनको कुरा बुझ्नको लागि मलाई बसन्तेलाई बियर खुवा भनेकी थियो।
हुन त साथीहरू ज्ञानुले भने बसन्तेले चाहेकै थियो, तर के गर्नु, जब चाहिँ फेरि थाहा पनि पाए साथीहरू बसन्ते मधुसँग खुसी छन् भनेदेखि थाहा पाएदेखि साथीहरू बिचमा कहिले पनि आउन चाहेनन् ज्ञानु। साथीहरू ज्ञानु यति धेरै महान छन् साथीहरू, र भने ज्ञानको जस्तो सोच मधुमा भइदिएको भए यतिखेर भने मधु अनि बसन्ते एकअर्कामा बिहे भइसक्ने थियो र खुसी खुसियाली जिन्दगी बिताइसक्ने थिए। तर भने अहिले ठिक्क उल्टो भएको छ साथीहरू, बसन्तेले एकदमै पीडा र दुःखमा हामीले अहिले देख्न सकिन्छ है त।
त्यसपछि मैले बसन्तेलाई बियर खुवाएँ अनि बसन्तेले पनि यस्तै कुरा गर्दै थियो। त्यसपछि मैले पनि होला नि त भने। त्यसपछि बसन्तेले रगतै रगत भमिट गरेपछि मैले हस्पिटल लगेको त सबै कुरा तिमीलाई थाहा छ।
के भन्थ्यो र बसन्तेले त्यति बेला?
के भन्नु नि, ज्ञानुले मलाई मन पराउँदै रहेछिन् अनि मैले मधुलाई छोड्न नसकेर ज्ञानुलाई आफ्नो नबनाएको भन्दै थियो।
कसैलाई मन पराउनु, माया गर्नु भनेको पाप होइन।
तर दोहोरो माया भएपछि छोडेर जानु त्यो जतिको महापाप अरू केही हुन सक्दैन। जस्तै
एकदम सही हो साथीहरू, ज्ञानुको भनाइ एकदम सही छ। तपाईँहरूलाई कतिको मन पर्यो त साथीहरू? सरी साथीहरू, र वास्तवमै भन्नुपर्दाखेरि यदि बसन्तेको जीवनमा पक्कै पनि मधु नआइदिएको भए पक्कै पनि ज्ञानु र बसन्त एक नै हुने थियो भनेर हामीलाई विश्वास छ साथीहरू, विश्वास थियो। तर साथीहरू अहिले भने मधु भने एकदम बैगुनी भएको छन्, तर ज्ञानु आएर पनि अब गर्नु केही सकेका छैनन्। अब कसरी एक आपसमा मिल्ने हुन् त साथीहरू?
अहिले मधुले त्यस्तै गरेकी छिन्।
भनेपछि बसन्तेलाई तिमीले साँच्चै मन पराउँथ्यौ? अनि अहिले नि?
एकपटक मनमा बसेको मान्छे सधैँ मनमै बसेको हुन्छ। तर कसैलाई माया गर्छु भन्दैमा उसले आफ्नो माया स्वीकार गरेन भने ऊबाट टाढै बस्नुपर्छ भन्ने छैन। बरु आफूले माया गरेको मान्छेलाई उसलाई परेको बेलामा आफूले साथीको नाताले सहयोग गर्न सकिन्छ।
ओहो साथीहरू, ज्ञानुको भनाइ अनि बुझाइ कति महान छ साथीहरू। तपाईहरुले त पक्कै पनि हेरिसक्नुभयो होला यो एपिसोड, तर पनि हेर्नु त साथीहरू, ज्ञानुको सोचाइ भने एकदमै पोजिटिभ छ। यस्तै सोच सबै छोरी मान्छेकोमा हुनु भने साथीहरू कसैले कसैलाई पनि धोका हुने थिएन। आज साथीहरू यस्तो सोच ज्ञानको जस्तो सोच नभएपछि मधुमा अहिले बसन्तीले धेरै नै गाह्रो भएको छ।
त्यसैले बसन्ते मेरो लागि एउटा साथी हो। त्यसैले मैले उसलाई जस्तोसुकै अप्ठ्यारो परेको बेलामा जुनसुकै बेला पनि उसलाई सहयोग गर्न पाउनु भनेको यही नै मेरो सच्चा प्रेमको प्रतीक हो।
ठिक छ, सम्मान छ तिमीलाई यो कुरामा। म पनि कुनै दिन कामदेव जस्तो अपराधीको सङ्गत गरेर अपराधको दलदलमा फसेको थिएँ। त्यसपछि सही बाटोमा हिँड्न, जिन्दगी के हो, पाप धर्म के हो, सत्य के हो भन्ने कुरा तिमीले नै मलाई सिकाएकी थियौ। त्यसका लागि तिमीप्रति म यो कुरामा सधैँ रेडी हुनेछु।
धर्म भनेको मन्दिरमा गएर पूजाआजा त गर्नै पर्छ, तर एउटा नराम्रो बाटोमा हिँडेको मान्छेलाई राम्रो बाटोमा ल्याउनु पनि यो पनि एउटा ठुलो धर्म हो इन्द्रे। त्यसैले आजसम्म त जस्तो सुकै नराम्रो काम गरेर हिँडे पनि आजबाट सत्कर्ममा लाग, यही नै तेरो लागि ठुलो पुण्य हुनेछ।
हुन्छ, अब म जुन बाटो हिँडे पनि सत्कर्मलाई अँगालेर हिँड्नेछु। खराब काम र खराब सङ्गत र नराम्रो काम कहिल्यै पनि गर्ने छैन। र
साथीहरू ज्ञानको कारणले गर्दा पनि साथीहरू इन्द्र जस्तो गुन्डालाई पनि सुधारिसकेको छन् साथीहरू। कामदेवको काममा साथीहरू सबल हुने थिए इन्द्रे, त्यस्तो मान्छेलाई पनि साथीहरू अहिले भने राम्रो बाटोमा हिँडाइसकेको छन्। ज्ञान एकदम महान छन् भने को को हुन् त साथीहरू तपाईँहरू पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
नराम्रो बाटो पनि कहिल्यै हिँड्ने छैन। बरु तिमीले बसन्तलाई यति धेरै माया गरेर पनि उसको माया पाउन सकेनौ, यो कुरामा मलाई साह्रै दुःख लाग्यो।
तर म दुखी छैन,
किन?
किनकि बेला बेलामा मैले उसलाई सहयोग गर्न पाएकी छु। अनि मलाई थाहा छ बसन्ते मेरो होइन मधुको हो। त्यसैले मैले उसको खुसीको लागि भए पनि मधुलाई बसन्तेको बनाउने कोसिस गर्नुपर्छ। त्यसैले त बसन्ते र मधुको प्रेममा दरार आउन थाल्यो भन्ने कुरा तैँले फोनमा बताउने बित्तिकै म गाउँ आएकी हुँ।
साथीहरू आफ्नै मान्छे आफूले नै चाहेको मान्छे फेरि पनि पीडामा परेको छ भनेको सुनिसकेपछि साथीहरू निस्वार्थ प्रेम थियो ज्ञानुको। साथीहरू त्यति सुन्ने बित्तिकै भने एकैछिनमा आइपुगेको छन् साथीहरू। ज्ञानुको फ्यान को को हुनुहुन्छ साथीहरू तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त, म पनि ज्ञानको फ्यान हो भनेर है त।
तर मधुलाई बसन्तेको समीपमा फर्काउन सकिन, यो कुरामा मलाई साह्रै दुःख लागेको छ।